यहाँको शुभ नाम?
म समीर शाक्य।
हजुर, आज इन्द्र जात्रामा आउनु भएको छ, हजुरलाई इन्द्र जात्राको बारेमा हामीलाई थोरै जानकारी दिनु।
हुन्छ, मैले सुने बुझेको कुरा चाहिँ म भनिदिन्छु होइन। अब थाहा भन्दा पनि यहाँ अब चलन चल्तीमा सुनेको कुरा चाहिँ म थोरै जानकारीमा भएको चाहिँ म भन्न चाहन्छु होइन। सुरुमा चाहिँ अब सुनेअनुसार चाहिँ पहिला चाहिँ इन्द्रबाट हाम्रो इन्द्रको आमालाई चाहिँ पूजा गर्ने क्रममा चाहिँ पारिजातको फुल चाहिएकोले चाहिँ अनि इन्द्रदेवलाई चाहिँ खोज्ने क्रममा यही हाम्रो काठमाडौँमा मात्रै यो फुल पाइने भएकोले यहाँ चाहिँ आउनुभयो रहेछ आफ्नो रूप परिवर्तन गरेर। अनि त्यसपछि उहाँले चाहिँ यहीँ चाहिँ कसैको बगैँचामा चाहिँ त्यो फुल देख्नु भएर कहीँ नदेखेर यहीँ चाहिँ देख्नु भएर चाहिँ त्यो टिप्न जाने क्रममा चाहिँ त्यो जुन चाहिँ किसानले चाहिँ उसको बगैँचामा नसोधिकन टिप्न आयो भनेर चाहिँ उसलाई चाहिँ हाम्रो इन्द्रदेवलाई चाहिँ बान्नु भयो रहेछ, बाँधेर राख्नु भयो रहेछ। त्यतिखेर त्यो बाँधेको डोरी चाहिँ अलिकति मन्त्रले गरेकोले चाहिँ त्यो डोरी चाहिँ फुकाउन नसक्नु भएको रहेछ। अनि त्यसपछि छोरो अहिलेसम्म आएन भनेर चाहिँ हाम्रो इन्द्रदेवको आमाले चाहिँ वसुन्धरा, उहाँको नाम चाहिँ वसुन्धरा, उहाँले चाहिँ खोज्ने क्रममा चाहिँ यहाँ चाहिँ बाँधेर राखेको थाहा पाएर चाहिँ त्यसपछि सम्पूर्ण यहाँको जनतालाई चाहिँ ल यो इन्द्रदेव हो, यसरी किन बाँधेको भन्दाखेरि चाहिँ अनि सबैले चाहिँ क्षमा मागेर चाहिँ छोडिदिनु भएछ। अनि त्यसपछि चाहिँ त्यही छोडेको हिसाबले चाहिँ अनि यहाँ चाहिँ ल तिमीहरूलाई चाहिँ पानी पारिदिन्छु, पानी चाहिँ अब यस्तो चाहिँ अनिकाल नहोस् भनेर चाहिँ पानीको कहिले समस्या हुँदैन। अनि त्यसपछि त्यही हिसाबले यो जात्रा चाहिँ मनाइआएको चाहिँ बुझिन्छ अहिलेसम्म चाहिँ।
हजुर, आज बिहान पानी परेको थियो, यो इन्द्र जात्राकै कारण होला सर?
त्यो पनि हुनसक्छ, हिजो पनि परेको थियो, आज पनि परेको थियो है।
हजुर सर।
अनि त्यसपछि अर्को कुरा, अर्को चाहिँ मेन पोइन्ट चाहिँ त्यसपछि चाहिँ त्यही दिनमा चाहिँ यो अस्ति इन्द्र जात्रा सुरुको दिनमा चाहिँ स्वर्गको ढोका पनि खोलिदिने चाहिँ बाचा गर्नुभएको छ। यो वर्षभरिमा बितेकाहरूलाई चाहिँ अस्तिको दिन चाहिँ स्वर्गको ढोका पनि खोलिदिने भन्ने चाहिँ बाचा दिनुभएको रहेछ। अनि जात्रा चाहिँ त्यसरी सुरु भयो भन्ने कुरा बुझिन्छ।
इन्द्र जात्रा चाहिँ कति दिनको हुन्छ, केबाट सुरु हुन्छ र के?
यो चाहिँ 8 दिनको हुन्छ, टोटल चाहिँ 8 दिनको हुन्छ।
हजुर सर।
अनि त्यही हो, आज चाहिँ मेन इन्द्र जात्रा चाहिँ आज मनाइन्छ। अब हाम्रो यो 2 दिन अगाडि सुरु भएको हो।
हजुर सर।
त्यही
अनि हाम्रो के अरू बिचको दिनहरूमा के के गरिन्छ सर?
बिचको दिनमा त्यही अब यो रथ तान्ने चाहिँ अब कहाँ कहाँ कुन ठाउँबाट रथ तानिन्छ त्यहाँ चाहिँ उनीहरूको नखट्या बोलाउने यताउता फेस्टिभल उनीहरूको ठाउँ ठाउँ जहाँ चाहिँ रथ तानिन्छ त्यो दिन चाहिँ त्यो एरियाको चाहिँ एउटा त्यहाँ चाहिँ अब भनौँ न आफ्नो घर घरमा पूजा गर्ने, आफन्त बोलाउने, समयपछि खुवाउने कार्यक्रम चाहिँ गरिन्छ।
अनि अन्तिम दिन हाम्रो के गरेर समापन गरिन्छ यो कार्यक्रमलाई?
अन्तिम दिन सेमै हो, यसरी नै गरिन्छ, खासै त्यस्तो छैन।
सर, अनि अर्को भनेको हाम्रो इन्द्र जात्राको समयमा चाहिँ बाटोमा हरेकलाई चाहिँ समय बजेको रूपमा चाहिँ थोरै थोरै भयो भने प्रसादको रूपमा दिने चलन छ।
त्यो चाहिँ त्यो ठाउँ ठाउँमा पूजा गरिन्छ, त्यही भने नि मैले, जहाँ चाहिँ रथ तानिन्छ अब उनीहरूले पहिलादेखि चलिआएको होइन, त्यो उनीहरू आफ्नो गुठी पनि हुनसक्छ एउटा के छ अब तिनीहरूको अब संस्था छ कि अब गुठी छ कि उनीहरूले आफ्नो चाहिँ टोल टोलमा पैसा उठाएर हुन्छ कि क्लबले हुन्छ कि त्यसरी चाहिँ गरिरहेको हो यो चाहिँ खास।
हजुर सर। जस्तो अब यो काठमाडौँमा त रथ तानिन्छ, तर काठमाडौँभन्दा बाहिर ललितपुर भक्तपुरतिर पनि मैले चाहिँ यो समय बजे चाहिँ यसरी बाँडेको चाहिँ पाएको छु, त्यतातिर पनि पूजा गरिएको होला सर?
हुनसक्छ यो, किनभने यहाँ मात्रै होइन बाहिरतिर अब जस्तै भनौँ न इभन धरानमा पनि आज इन्द्र जात्रा भनेर त्यहाँ पनि आफन्तहरू बोलाएर मनाउने गरिन्छ, मनाउनु चाहिँ मनाइन्छ।
हजुर हजुर
नेवारहरू जस्तै यहीँबाट अब कोहीहरू जानुभएको होला उतातिर, यताबाट जानुभएको कहाँ कहाँ जानुभएको त्यहाँ चाहिँ मनाइन्छ, आफ्नो आस्थाको हिसाबले मनाइन्छ।
हजुर। अर्कै इन्द्र जात्राको बारेमा केही विशेष केही अरू भन्न चाहनुहुन्छ सर?
अरू त त्यस्तै हो, अरू खासै अब कुमारीको त थाहा नै होला तपाईँहरूलाई पनि है।
हजुर, त्यो पनि भनिदिनु सर।
कुमारीको चाहिँ तपाईँको अब यसमा अलिकति कन्फ्युजन, त्यही पनि मैले सुनेको जति चाहिँ भनिदिन्छु। जस्तै पहिलाको हाम्रो जयप्रकाश मल्ल राजा र हाम्रो तलेजु भवानीको चाहिँ त्यतिखेर चाहिँ एकदम जुवा खेल्ने क्रममा चाहिँ उहाँले चाहिँ एक दिन चाहिँ नसाको तालमा चाहिँ अलिकति तलेजु भवानीलाई अलिकति नराम्रो फिल हुने कुदृष्टि लगाउनु भएकोले चाहिँ उहाँलाई नराम्रो फिल भएर त्यहाँदेखि चाहिँ उहाँसँग नभेट्नु भएकोले के अरे सरी उहाँ त्यहाँबाट चाहिँ उहाँले चाहिँ भेट गर्नुभयो नि, त्यहाँदेखि मल्ल राजासँग चाहिँ उहाँको कुनै पनि लिङ्क नभएकोले अब राजाले पछि पछुतो भएर राजाले चाहिँ पछि चाहिँ राजाले पछि चाहिँ सपनामा आएर चाहिँ तलेजु भवानीले यसो यसो गर, कुमारी चाहिँ यसरी म यहाँ भेट्छु भनेर चाहिँ सानो बच्चाको रूपमा भेट्छु भनेर कहाँ एकचोटि कुनै जात्रामा जाँदाखेरि भेट भएर चाहिँ अनि कुमारीलाई चाहिँ पछि त्यसरी नै यो घर बिल्डिङ बनाइदिएर त्यो बच्चालाई चाहिँ यहाँ चाहिँ घर यो कुमारी घर बनाइदिएर चाहिँ प्रतिस्थापन गरेको चाहिँ बुझिन्छ। अनि त्यही दिनदेखि त्यही दिनमा चाहिँ यहाँ जात्रा पनि गरिन्छ भन्ने कुरा बुझिन्छ। अहिलेसम्म मैले बुझेको अनुसार चाहिँ अझै यसलाई प्रश्न छ, अलि
हुन्छ, हस्, धन्यवाद।
प्रश्न पार्ने।